तिमीहरू नामर्दहरू, तिम्रा बाजेलाई सोध, तेरा बाउलाई सोध, तिम्रा बाउलाई सोध, को हो पृथ्वीनारायण शाह, किन बोलायो शालिग, अनि कसले चाहिँ जमाइदिएको माटोमा टेकेर हिँडिरहेको छौ तिमीहरू? बाउलाई सोध न, बाजेलाई सोध न।
मलाई खुसी लाग्यो, यो पार्टीलाई मेरो सलाम छ, किनकि यो एमसीसी हुँदैन भनेर हामीले धेरै जुत्ताको तलो खियायौँ।
यो देशमा तपाईँका 2 लाख बन्दुक छन् जिउँदै अहिले जागिरेको रूपमा। यी बन्दुकधारीहरू, यिनले नजानेको केही पनि छैन, यिनले नपुगेको संसार केही पनि छैन। एसपिपी, एमसिसी, बिआरआई, ब्रिक्स, एभ्रिथिङ, यिनीहरू चाहिँ तपाईँको अग्निपथको पक्षमा बोल्छन्, एमसिसीको पक्षमा छाती पिटेर यिनीहरूले बोलेर लिएर आए, एसपिपीको पक्षमा बोलिरहेछन् यिनीहरू। हेर्नुहोस्, यो देशको सीमा मिचिँदा यी कोही बोल्दैन। कि तपाईँका टपगन भन्छ माथिका यिनीहरूलाई किन्यो, तर जनतालाई वास्ता गरेन। अमेरिकन जनताले तपाईँलाई कसैले वास्ता गरेको छैन भन्दा ती यति घुसिया भए, यति घुसिया भए।
तपाई अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्स्क्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
लेडिज एन्ड जेन्टलमेन, नमस्कार, सलाम। अब यो एमसीसी खारिजी र फिर्ता विषय कार्यक्रममा हाम्रो यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आज सम्झनु भएछ। मलाई खुसी लाग्यो, यो पार्टीलाई मेरो सलाम छ, किनकि यो एमसीसी हुँदैन भनेर हामीले धेरै जुत्ताको तलो खियायौँ, धेरै हिँड्यो, धेरै हिँड्यो काठमाडौँको सडकहरूमा, काठमाडौँ बाहिर पनि हिँडियो, धेरै टेलिभिजनमा बोलियो, युट्युबमा बोलियो, तर यो देश दुई चारवटा माडे र दुई चारवटा साँडेहरूको कब्जामा भएको हुनाले यो जनताहरूको आवाज केही काम लागेन यो देशमा। हो, अलमोस्ट सबै जनताहरू यो एमसिसीको विपक्षमा थिए, तर केही बिकाउमा लागेका नेताहरू, दुई चारजना नेताहरूको कारणले यो एमसिसी नेपालमा भित्रियो, अब लागू हुँदैछ। यो दुर्भाग्य हो। यो कार्यक्रम एउटा शिथिल भइसकेको थियो, यो एमसिसीको विरोध गर्ने कार्यक्रम, तर आज उहाँहरूले सम्झाउनु भयो, सम्झाउनु भयो र मैले हिजो खबर पाएँ, म सहर्ष यहाँ आएको छु। मलाई खुसी लागेको छ। अहिले पनि मेरो आत्माबाट भन्छु, यो एउटा विषको वृक्षारोपण, विषालु वृक्षको वृक्षारोपण हो नेपालको लागि। किन भन्नुहुन्छ भने तपाईहरूले अलिकति इतिहासको कुरा गर्दा भारतलाई 200-250 वर्ष कब्जामा लिएर दास बनायो ब्रिटिसले, एउटा व्यापारको नामबाट, इस्ट इन्डिया कम्पनीको व्यापारको नामबाट। त्यो व्यापारको नामबाट आएको अङ्ग्रेजले सेना ल्यायो, भारत कब्जा गर्यो, दक्षिण एसिया कब्जा गर्यो, संसार कब्जा गर्यो, नेपाललाई कब्जा गरेको थिएन है भन्दा एक्ज्याक्टली यो ब्रिटिसको दास हो अमेरिकनहरू, ब्रिटिसको दास हो अमेरिकनहरू, ब्रिटिसको दास हो भारतीयहरू। यो दुईटाको मेन्टालिटी उस्तै हो। अहिले अमेरिका एक नम्बर छ शक्तिशाली, यसले विश्वलाई दास बनाउन चाहन्छ। भारत भोलि विश्वको एक नम्बर हो भने त्यही गर्ने हो। यो दुईटै बेलायती दास हुन्। यिनीहरूको तपाईँको मेन्टालिटी, सोच, यिनीहरूका बुद्धिजीवी, यिनीहरूका सेना प्रमुख त यिनका कुनै पनि व्यक्तिहरूमा केही फरक छैन। यो ब्रिटिसको दास, यो अमेरिकनले एमसिसीको नाममा भित्राएको व्यापार हो। हाम्रा पत्रु केही बाहेक तपाईँका भाडाका टट्टु नेताहरूले यसलाई अनुदान भने पनि अमेरिकन राजदूतले भनेको छ यो एउटा it's an investment America. उसले पटक पटक भनेको छ नेपालकै राजदूतले यो लगानी हो, यो उसको व्यापार हो। यो अघि सिपी गजुरेलज्यूले भन्नु भइसक्यो, यो जसरी ब्रिटिस इस्ट इन्डिया कम्पनी पहिला पादरी आउँछन् त्यो ठाउँमा, पहिला पहिला क्रिस्चियन पादरी पुरोहित आउँछन् धर्मको नाममा, तिनीहरूले बाटोघाटो पत्ता लगाइसकेपछि त्यहाँका व्यापारी साहु पुरानो पत्ता लगाइसकेपछि बिस्तारै व्यापारी आउँछ त्यसको पछाडि, अनि त्यसपछि सेना आउँछ। त्यही मोडलमा यो एमसिसी नेपालमा आइएको हो, यसमा कुनै शङ्का छैन हो। अब यसका बेफाइदा भाइ बहिनीहरू, आम दर्शकहरू सबैलाई बेफाइदाको यहाँ बताएर जरुरी छैन।
यो विषयमा पानाका पाना लेख्नु भएको छ डाक्टर भीम रावलले, पानाका पाना लेख्नुभयो, उहाँले बोल्नु भएको छ। यहाँ हाम्रा कामरेडहरू हुनुहुन्छ, उहाँले पटक पटक बोल्नु भएको छ। धेरैले यहाँ सडक आन्दोलन गरेको छु, उहाँहरूसँग म हिँडेको छु, मैले बोलेको छु। तर यसको तपाईँको कसरी सम्भव भयो त? यो हेर्नुहोस्, यो देशमा कोही रहेन। यहाँ माओवादी क्रान्तिबाट आएको नेता हुनुहुन्छ हो, हाम्रो मोहन वैद्य किरणजी, सिपी कमरेड लगायतका केही व्यक्तित्व हुनुहुन्छ। अहिले पनि मैले भन्छु चोखो हुनुहुन्छ उहाँहरू। तर दुर्भाग्यवश जुन छविलाल दाहाल पुष्पकमल हुन्छन्, पुष्पकमल पछि प्रचण्ड हुन्छन्, जो त्यो प्रचण्ड स्वघोषित नाम, मान्छे मारेको नाम, जसरी वीर शमशेर राणाले काका रणदीप सिंहको हत्या गर्छन्, हत्या गरिसकेपछि उसले वीर शमशेर राणाको पछाडि जङ्गबहादुर राणा जबारा लेख्छन्, लाज पचाएर आफैले स्वघोषित। यस्तै यो पुष्पकमलले प्रचण्ड माथाडी राखेर जुन एउटा नाटक देखायो एमसिसीको लागि, धिक्कार छ। किन भन्नुहुन्छ? हेर्नुहोस्, यहाँ हुनुहुन्छ हाम्रा कामरेडहरू, जुन दिन पास गर्दै थिए पुष्पकमल दाहालका टोलीले नगर्ने भएर हामी सडकमा थियौँ बानेश्वरमा, तिनकै कार्यकर्तासँग हामी विरोध गरेर हिँडिरहेको थियौँ। एकैछिनमा यो पिप्पल पाते यो पुष्पकमल दाहाल कास्कीको छविलालले आदेश त्यहाँ जारी गर्छन्, विरोध नगर्नुमा हामीसँग ढुङ्गा लिएर मुढा गरेका चाहिँ रोएर फर्के ती चाहिँ एमसिसी विरोधी त्यही माओवादी भाइ बहिनीहरू छन् नि त त्यहाँ देशप्रेमीहरू। हेर्नुहोस्, यिनीले एउटा माओवादीको तपाईँको एउटा युद्धको नाममा हामीले पनि आश गरेको थियौँ यो देशमा केही परिवर्तन होला, यो देश कमरेडसिपमा जाला। कमरेडसिप भनेको भातृत्व हो, ठुलो सानो भन्दा पनि कमसेकम समानता केही आर्थिक पक्षमा होला भन्ने हामीलाई पनि आशा थियो। भन्दा हेर्नुहोस्, जुन रूपबाट जुन यो देशमा भ्रष्टाचारी, जुन रूपबाट यहाँ इन्डियन छिर्यो, जुन रूपबाट अमेरिकन छिरायो, जुनबाट चाइनिजहरू आउँदैछन्, यो कसैले पनि होइन। सबैभन्दा बदमासी गर्ने नेकपा एमालेका केपी शर्मा ओली सबभन्दा बदमासी, सबभन्दा बदमास नेता हो पुष्पकमल दाहाल। पहिल्यै बदमास थिए। एमसिसी ल्याउन मैले शेरबहादुर देउवालाई त नेपालको ओसामा बिन लादेन भनेको 2 वर्ष अगाडि 3 वर्ष अगाडि हो। यो ओसामा बिन लादेन हो। साउदी अरेबिया कता जन्मेको ओसामा बिन लादेनले अब अफगानिस्तानमा आएर कुकृत्य गर्दा अफगानिस्तान तहस नहस भयो। त्यही पात्रको रूपमा जन्मेको शेरबहादुर देउवा भनेर मैले 3 वर्ष 4 वर्ष होटेल येल्लो प्यागोडामा बोलेको छु। उहाँहरू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उनका कुरा छोडिदिउँ। हेर्नुहोस्, यो एमाले पुष्पलालले, मनमोहनजीले, मदन भट्ट के अरे मदन भण्डारीहरूले, उहाँहरूले एउटा नेतृत्व दिएको पार्टी अहिले हेर्नुहोस्, इन्डियालाई नागरिकता दिने विधेयकमा तपाईँको नाचेर बस्छ यो के अरे यो एमाले भन्ने जुन केपी ओलीको नेतृत्व। सबैभन्दा एमसिसी पास गर्ने बेलामा यो केपी ओलीले देखाएको नाटक एउटा लाज मर्नु छ, लाज मर्नु। नचाहिने काममा तपाईँको संसद घेरेर चल्न नदिएको तिमीलाई थाहा छ नि। हिजो अस्ति सुनकाण्डमा यिनका चाहिँ त्यो के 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 एयरपोर्टधारी दुनियाँ छ नि त एमाले केपी ओलीका तपाईँका मित्रहरू पात्रहरू यो काण्डमा छन् नि त। यिनी आफैलाई चखिन गाह्रो छ नेपालमा। यिनले तपाईँको संसद घेरेको देख्नु भएको छ। एमसिसीको बेला किन घेरेन केपी ओलीले? सबभन्दा घाती व्यक्ति हो, किनभने मैले तपाईँको एमालेलाई माया गरेको पार्टी थियो त्यो एउटा। कुनै बेलामा मैले प्रवेश गर्छु कि भन्ने मैले पनि एउटा आँखा लगाएको पार्टी थियो। त्यसपछि हेर्नु नागरिकता विधेयकमा के गर्यो, महाकाली सन्धि खाएर सडक छापमा चट्टी लाउने ओली, अनि त्यो अर्बपति खर्बपति भए महाकाली सन्धिको तपाईँको रको पैसा खानेले नागरिकता विधेयक रोक्न सक्छ कहिले? हो, यहाँनिर एमालेका तपाईँ अरू जो देशभक्त मित्रहरू हुनुहुन्छ, तपाईँहरूको चाहिँ कुकर्मले गर्दा यो एमसिसी पास भयो। मैले पनि दुई तिनवटा गद्दारहरू गद्दारै थिए, अब तीभन्दा ठुला गद्दार को भयो देशमा? सधैँभरि बन्दुकधारी कर्मचारीहरू, बन्दुकधारी कर्मचारीहरू तिमीहरू मर्दाखेरि
तिमीहरूलाई अमेरिकनले दिएको लालीपप खाँदाखेरि, तिमीहरूका श्रीमान श्रीमतीलाई घुमाउँदाखेरि, विभिन्न काममा तिमीहरूलाई यहाँ यताबाट घुमाएर उता घुमा, तिमीहरूलाई तपाईँको अमेरिकनको तपाईँ महाजलमा फस्दाखेरि यो देशमा एमसिसी अब एसपीपी आउँदैछ। यदि केपी ओलीको चाहिँ शब्द सापट लिने हो भने कुनै प्रधान सेनापतिले एसपीपीमा सही गर्यो भनेर केपी ओलीले पटक पटक बोलेका कुरा म सापट लिन सक्छु। यो देशमा तपाईँका 2 लाख बन्दुक छन् जिउँदै अहिले जागिरेको रूपमा। यी बन्दुकधारीहरू यिनले नजानेको केही पनि छैन, यिनले नपुगेको संसार केही पनि छैन। SPP, MCC, BRI, BRICS, everything यिनीहरूलाई सोध्नु सहीले यिनीहरूले 4 घन्टा लेक्चर दिन सक्छ। तर जुन पात्रसँग तपाईँको देश प्रेम हुँदैन, देशको माया हुँदैन, त्यो पशु हो। जुनसुकै दर्जा हुन्, जुनसुकै नेता हुन्, जुनसुकै नागरिक हुन्, तपाईँमा देश प्रेम छैन, you are animal, तपाईँ पशु हुनुहुन्छ। कमसेकम त्यो कुकुर पशुले पनि घर सम्झेर फर्केर आउँछ, पुच्छर हलाउँछ मालिकको। तपाईँहरू यत्रा 2 लाख बन्दुक बोकेर यो देशमा देखादेखि एमसिसी छिराउने, एसपिपी छिराउने, अब बिआरआईले हुँदाहुँदै भनिसक्यो यहाँ चाहिँ म के अरे यो त्यो के के अब डिफेन्स के ल्याउँछु। अब हेर्नुहोस् त मेरा देशका यी बन्दुकधारी अरू कर्मचारीहरू, यी निशान समातेर कसम खानेहरूको तपाईँको यो बदमासीले अहिले पनि तपाईँहरूलाई थाहा छ, देशको माया गर्दैन यिनीहरू। भारतमा अग्निपथ रोक्यो भने सबैभन्दा पहिला हाम्रा बन्दुकधारीका रिटायर्ड तपाईँका ठुला फुलीहरू यिनीहरूलाई छाती पिट्छ, छाती दुख्छ यिनीहरू। यिनीहरू चाहिँ तपाईँको अग्निपथको पक्षमा बोल्छन्, एमसिसीको पक्षमा छाती पिटेर यिनीहरूले बोलेर लिएर आए, एसपिपीको पक्षमा बोलिरहेछन् यिनीहरू। हेर्नुहोस् यो देशको सीमा मिचिँदा यी कोही बोल्दैन। हेर्नुहोस्, हामी आफै पशु हुँदाखेरि, हामीले घाँस खाँदाखेरि, म एउटा पूर्व कर्मचारी, पूर्व सैनिक हुनाले मलाई धिक्कार लाग्छ। हेर्नुहोस्, यो कारणले गर्दा जुन हिसाबले यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले एटलिस्ट उहाँहरूले एउटा खारेज गर्नु, नो एमसिसीको अहिले नाराको कुरा गर्यो, यो हुनुपर्छ। यो हामीलाई एमसिसी चाहिँदैन, एमसिसी ल्याउने सेरे देउवा चाहिँदैन, प्रचण्ड चाहिँदैन, केपी ओली चाहिँदैन, माकुने चाहिँदैन। म भन्छु हाम्रो मोहन वैद्य किरणजी, के हाम्रो सिपीजी, तपाईँहरू लिड गर्नुहोस्। कमसेकम तपाईँहरूले एउटा देशको लागि बोलिरहनु भएको छ। तपाईँहरूको अट्टल छ। तपाईँ हेर्नुहोस्, हामीलाई बिरालो कालो सेतो मतलब छैन, देशप्रेमी, नेपालको माटोको कुरा गर्ने, नेपालको माया गर्ने कोही पनि व्यक्ति, कोही पनि राजनीतिक पार्टी आउँछ भने प्रेमसिंह बस्नेत त्यसको तपाईँको पछाडि लाग्न किन तपाईँको लाज मान्ने? तर तपाईँका यस्ता तपाईँका धनमारा, ज्यानमारा, तपाईँका वनमाराहरूले जुन नेपाललाई अहिले हेर्नुहोस् है, कति खाए यिनीहरूले, कति खाए हेर्नुहोस्। माओवादीका नामका मगरहरू हेर्नुहोस्, हजारौँ मगर मरेर यहाँ 3-4 मगर अहिले स्वर्णपुरीमा बस्ने भएको छन्। अहिले 3-4 मगरहरू तपाईँले देख्नु भएको छ। हाम्रा ओलीजीले सबै जग्गा जति तपाईँको पूर्वको गिरिबन्धुदेखि लिएर राजाले तपाईँको बनाइदिएका यो चाहिँ गोकर्णदेखि सबै जग्गा उसले कसैलाई देख्न सबै उसले चाहिँ दान दिएर सिधाइसक्यो। सेरे देउवाले देश सबै अमेरिकै अमेरिका बनाइदिने अब भन्दा हेर्नुहोस्। अनि बन्दुकधारीहरू तपाईँको मुह काट्दै हात चाट्दै बस्ने हो भने अब यो कसले गर्ने त अब भन्नुहोस् न। तर छ नि यहाँ नेपालीसम्म एक दिन आउँदैछ, the day comes, the day comes. हेर्नुहोस्, यो तपाईँहरूले माइन्ड गर्नुहोला। म उदाहरण दिन्छु, अमेरिका पसेको कुनै पनि देशको भविष्य गर्लाम गुरुङ ढल्नेछ। हेर्नुहोस् अफगानिस्तान, यस्तै नेपालमा जस्तो सेरे देउवा अनि हाम्रो प्रचण्ड यो ओली सोली जस्तालाई अनि ठुल्ठुला त्यहाँका जर्नेलहरूलाई कर्मचारीलाई पैसा खुवायो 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 खुवायो। यी तपाईँका टपगन भन्छ माथिका यिनीहरूलाई किन्यो, तर जनतालाई वास्ता गरेन। अमेरिकन जनताले तपाईँले कसैलाई वास्ता गरेको छैन भन्दा ती यति घुसिया भए, यति घुसिया भए, यति घुसिया भए, जनताले थुक्दा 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 आखिरी जनताले साथ दिएन। अफगानिस्तान ध्वस्त भयो, अमेरिका भाग्न पर्यो। अमेरिकासँगै तिनका पपेट जर्नेलहरू भागे, तिनका पपेट त्यो कारजाई भाग्यो, सबै भागे, प्लेनमा झुन्डेर भागे।
That day comes in Nepal. त्यो देश, त्यो दिन नेपालमा आउँदैछ। र यी केही पात्रहरू, शेरबहादुर देउवाको त मैले कुरा गरेँ, यिनले 3-4वटा भुसिया कुकुर पालेका थिए घरमा, एमसीको लागि गाउँ गाउँ घोक्ने। कोही अहिले सांसद भएका छन्, कोही सांसद हुन पाएनन्, कोही एउटा बन्दी फन्दी भन्ने थियो, एउटा त्यो टुप्पाबाट पलाएको मन्त्री भयो, अर्को चाहिँ एउटा बेलायतमा चाहिँ एउटा के हो डाक्टर के यो होइन सुवेदी छ, एउटा बेलायतको नागरिकता लिएर यो भयङ्कर यो बेलायती महारानीको तकमा लाएर नेपालको कहिले पनि यो चाहिँ पक्षमा हुँदैन यो व्यक्ति। नो, जो प्रचण्डले बेलायतमा बसी फलानाले भन्यो अनि बन्दीले भन्यो कसले भन्दैन, मैले चाहिँ केही यहाँ संशोधन गरेँ, यसलाई मैले सुनपानी हाल्ने भनेको छ, सूर्य सुवेदी होला सायद। यी पात्रहरू जो नेपालमै आउँदैनन्, यी फटाहरू बेलायतमा बसेर अमेरिकामा बसेर नेपाललाई ध्वंस पार्नलाई अनि यो प्रचण्ड भन्नेले त्यही दुई तिनवटा पात्रको नाम लिएर अनि एमसिसीमा के छर्केर अहिले हेर्नुहोस् त केही छर्केको छ हेर्नुहोस्। त्यो भएको हुनाले भाइ बहिनीहरू, यो भविष्य तपाईँहरूको हो, यो देश तपाईँहरूको हो, यो देश कृषकको हो। यो यिनीहरूले खानु खाइसके, सबै चिज खाइसके, केही बाँकी छैन। भोलि यिनीहरू मजाले उडेर अमेरिका जान सक्छन्, बेलायत जान सक्छन्, भारत भाग्न सक्छ। यिनीहरू देशको माया छैन यहाँ। यसले गर्दा मैले एमसिसीका खराबीहरू यहाँ हजारवटा छ, सयवटा छ, योभन्दा अगाडि लेखिसकेका छ, बोलिसकेका, देखिसकेका छ। त्यो भएको हुनाले यी केही पात्रहरूको नाममा तपाईँले उ दिनुहोस्। यो तपाईँ के भन्छ नि, यो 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 4-5वटा पात्रहरू सबैभन्दा नम्बर 1 नम्बर ओली, संसदको ढोकामा बसेर नाचेर बसेर कुरा बुझ्नुहुन्छ। अझै ओली, यो केपी शर्मा ओलीजी, तपाईँको पालामा विदेश मन्त्री त्यो के गेवाली भन्नेलाई पठाएर एसपिपीमा सही गराएर लिएर आउने एमसिसी भन्दा पनि घात काम गर्ने केपी शर्मा ओली हो। केपी शर्मा ओली अध्यक्ष भएदेखि त्यो पार्टीमा सबै त्यो दुष्ट वचनै दुष्ट वचनै त्यो। अहिले एमाले त त्यो हुन्छ नि तपाईँको त्यो उसको त्यो लादीबाट आउने त्यो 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 के गराउँछ नि, त्यो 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 भुँडीबाट आउँछ नि त्यो त्यो खसी उसको, त्यस्तै त्यो दुर्वचन र दुर्गन्ध मात्रै आउँदैन। हेर्नुहोस् त, हुँदा हुँदा त्यो त छँदैछ। त्यति मात्रै होइन, तपाईँको अहिले देशको लागि यिनले लुकी लुकी एमसिसी, लुकी लुकी एसपिपी, लुकी लुकी जग्गादी सबै यिनले बजाउने भनेपछि यस्ता पात्रहरूलाई हामीले हेर्नै पर्छ। र भाइ बहिनीहरू, मैले अन्तमा मैले फेरि उहाँहरूलाई आयोजकलाई मैले सलाम गर्छु, नमन गर्छु। म कुनै पार्टीसँग आबद्ध छैन, कुनै संस्थासँग आबद्ध छैन, छ भने एउटा नेपाल म्युजियम एसोसिएसनको म अध्यक्ष हुँ। मेरो लागि काले कुकुरले पनि देशको माया गर्छ भने, मलाई बोलाउँछ भने म बोकेर जान्छु त्यो कुकुरलाई। मेरो देशको माया छ। म कुनै तपाईँको कोही प्रति मेरो पूर्वाग्रही छैन, मैले भने। र अन्तमा यो अहिले केही एक दुईजना पात्रहरू, खलपात्रहरूले सामाजिक यो हाम्रो सद्भाव भत्काउनलाई, यो गाईको मासु खाएको देखाउनु, पृथ्वीनारायण शाहको के तोडेको देखाउने, यो बहुत निन्दनीय कुराहरू छ। यो हामी मिलेर बसेको, हामी जात जाति हौँ, हाम्रो राष्ट्रिय एकता नखलबलियोस्। यसको लागि यो प्रचण्ड सरकार तिमीले समयमा ध्यान देऊ। एक नम्बर प्रदेशमा एमालेलाई बढाउन सक्छु भनेर भित्रभित्र तपाईँहरूले जुन खुसी लागिरहनु भएको छ एमालेलाई बढार्नको लागि, अहिले भित्रभित्र तपाईँहरूको जुन एउटा सपोर्ट छ, यो गल्ती छ है। डाइरेक्टली अनडाइरेक्टली हामीले पनि बुझेका छौँ कुरा, यो नगर्नु होला। हामी 120, 22, 25 हामी सबै मिलेर बसेको, हाम्रो लागि दमाई, कामी, छेत्री, ब्राह्मण, गुरुङ, मगर सबै तपाईँको हाम्रो मननयोग्य, हाम्रो आदरणीय हुनुहुन्छ। यसमा यो खाइ र त्यो खाइ खानुहोस् न तपाईँहरू, जे खानु, सर्प खानुहोस्, गाई खानुहोस्, गोरु खानुहोस्, लुकेर खानु, तपाईँ मान्छेमा खानुहोस्। र पृथ्वीनारायण शाहको शालिग किन ढाल्नुहुन्छ? नामर्दहरू, तिमीहरू नामर्दहरू, तिम्रा बाजेलाई सोध, तेरा बाउलाई सोध, तिम्रा बाउलाई सोध, को हो पृथ्वीनारायण शाह, किन बोलायो शालिग, अनि कसले चाहिँ जमाइदिएको माटोमा टेकेर हिँडिरहेको छौ तिमीहरू? बाउलाई सोध न, बाजेलाई सोध न। अहिले तिम्रा नेता माने त यी प्रचण्ड, यो माकुने, यो ओलीले त बेचेर खाइरहेको छन् यो सबै, चेरेर देउवाले त्यही बेचेर यिनकै त्यो तपाईँका पात्रहरू अहिले। अनि नगरौँ यो, ठिक छ, यहाँ जनजातिको शालिग थप्दै जाउँ, ब्राह्मणको थप्दै जाउँ, कविको थप्दै जाउँ, वीरयोद्धाको थप्दै जाउँ, हाल्दै जाउँ न, थप्दै जाउँ न, इतिहास थप्दै जाउँ न। अनि काल्पनिक इतिहास बनाएर यस्तो काम नगरौँ, यो राज्यको दायित्व हो। फेरि पनि मेरो यो आयोजक वर्ग, प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत सबैमा मेरो सलाम छ, नमन छ। Go back MCC, we no need MCC. Jay Nepal, Jay राष्ट्रवादी।